हेरी ल्याउँदाखेरि निको चाल छैन सके चोर लखेर पछि पछि चोरलाई लगाएकै आएका भए सके अहिले फेला पार्लान्। त्यति भएन भने हिजो अस्तिको हाम्रो व्यवहार कस्तो थियो, यो साडी चोली गरगहना पहिरेर हिँड्यौँ भनेदेखि नारायण लान्छ बाँधेर। हरे राम। कारागारका झेलखानमा बाँधेर लान्छन्, झेलमा बस्नुपर्छ कैदी भएर। अब यो तालले हाम्रो निर्वाह हुँदैन। हाम्रो स्वामीलाई मार्ने काम गर्नुपर्छ। कसरी के भनेदेखि आज त समय छैन, भोलि कसैले दाउरा खोजेर ल्याऊ, कसैले बलियो डोरीबाट। बेलुका भएपछि खानापिना गएर सुकला गर्न गएपछि श्रीमानलाई चिल्लो लाउने चलन थियो। एउटी गएर चिल्लो लाउँथ्यौँ भनेदेखि पाँचै घडी जम्मा भएर कहिले दाहिने हातमा, कहिले देब्रे हात, कहिले दाहिने खुट्टा, कहिले देब्रे खुट्टा, एउटा शरीरमा मालिस गर्नुपर्छ। केही मौकामा ऊ निदाउँछ, डोरीले टिपीले कस्न पर्छ। आइए भन्न थाल्यो भने आगाको घुङ्रो खन्याउनु पर्छ भनेर नारायण सल्लाह गरेर। पाँचै होडी जम्मा भएर सल्लाह गरे। भैँसो भएपछि कहिले चोरी बाटे, कहिले दाउरा जम्मा गरे। बेलुका चोरेर ल्याएको सम्पत्ति छँदैछ, मिठो मसिनो खाए, सुकला गर्न गए अनि डोरी पनि ठिक पारे, दाउरा पनि ठिक पारे, आगो फुकेका छन्। चिल्लो लाउन भनेर गए। आएपछि एउटी गएर पाउमा चिल्लो यसो मुस्कुराउँथे। त्यो दिन त पाँचै होडी जम्मा भएर चिल्लो लाउन थालेपछि उता मग्ध परेछ। हिजो त मैले खान दिन लाउन दिन राम्रो नसकेको कारणले गर्दा पो एउटी गएर चिल्लो लाएको थिएँ। मैले चोरेर ल्याएर राम्रो राम्रा गरगहना साडी चोली दिए पहिला खुसी भएछन्। पाँचै होडी आएर चिल्लो लाउन थाले भने मग्ध परेर ऊ निदाउने काम गर्यो। त्यही मौकामा पातोरीले डोरी कसे टिपीले आइया भन्दै थिए, आगाको घुङ्रो खनाइदिए मुखमा। नारायण मारे भूतुकै। हरे पाँचैजना बसेर सल्लाह गरे। मजेरीमा खाल्टो खने, मजेरीमै गरे माथि भएर ढुङ्गाको ढकनी लागे। आगाको घरको के थाहा छ र? अब भोलि हाम्रा घरमा आए कोही सोध्न भने के भन्नुपर्छ भने, है दिदीबहिनी एउटाले कुरो सुन होइन नि। पाँचै वडीको सल्लाह के हुनुपर्छ भने पाँच जोडी श्रीमती घरमा जम्मा पारे, खाने अन्न छैन, लाउने वस्त्र छैन, पापा चोरी पार्न पर्यो। नारायण गए परदेश। ए हरे राम गए।
छोडेर बालबच्चा छोडेर पैसाको लागि विदेश जान परेछ। कतिले पैसा कमाएर ल्याउँछन्, कतिको लासा पनि। पैसा भन्ने कुरो नभई पनि हुँदैन, भए सक्छु पनि त्यही हुने रहेछ। त्यो दिन जो मान्छे आउँछन् सोध्छन् धन छैन परदेश गए पाउन भने घरको कतो हो नि। सातवटी श्रीमती जम्मा पारेछ, आजै गर्न सकेको छैन, घरमा सम्पत्ति छैन होला भने अर्काको तत्त्व त्यसलाई खोजी गर्न परेछ। दिनभरि बितिको बेलुका भएपछि ए दिदी बहिनी जो भनेर आयौँ उसलाई हत्या गऱ्यौँ, अब हामी यहाँ बस्ने स्वभाव छैन। अब यो भएको बराबरी पारेर बाणो र नारायण जाउँ जाउँ भागेर